नेपाल कुन महादेशमा पर्दछ? एसिया। नेपालको क्षेत्रफल कति रहेको छ? 1,47,181 वर्ग किलोमिटर। नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? 0.03%। नेपालले एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%। नेपालले दक्षिण एसिया सार्कको कति प्रतिशत भूभाग ओगटेको छ? 2.82%। नेपालको राजधानीको नाम के हो? काठमाडौँ। नेपालमा कतिवटा जिल्ला रहेका छन्? 77वटा। नेपालमा कतिवटा प्रदेश रहेका छन्? 7वटा रहेका छन्। विश्वको सबैभन्दा अग्लो हिमाल कुन हो? सगरमाथा। सगरमाथा हिमालको उचाइ कति रहेको छ? 8848.86 मिटर। नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा। डोल्पा जिल्लाको क्षेत्रफल कति रहेको छ? 7889 वर्ग किलोमिटर। नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? भक्तपुर। भक्तपुर जिल्लाको क्षेत्रफल कति रहेको छ? 119 वर्ग किलोमिटर। नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? कर्णाली प्रदेश। कर्णाली प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 19.01%। नेपालको सबैभन्दा सानो प्रदेश कुन हो? मधेस प्रदेश। मधेस प्रदेशले नेपालको कति प्रतिशत भूभाग ओगटेको छ? 6.57%। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली। कर्णाली नदीको लम्बाइ कति रहेको छ? 507 किलोमिटर। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? गण्डकी। यसलाई नारायणी भनेर पनि भनिन्छ। नेपालको सबैभन्दा ठुलो ताल कुन हो? राराताल। राराताल कुन जिल्लामा पर्दछ? मुगु जिल्ला। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल। तिलिचो ताल कति मिटर उचाइमा रहेको छ? 4919 मिटर। तिलिचो ताल कुन जिल्लामा पर्दछ? मनाङ जिल्लामा। नेपालमा मात्र पाइने चराको नाम के हो? काँडे भ्याकुर। नेपालबाट सबैभन्दा नजिक पर्ने खाडी कुन हो? बङ्गालको खाडी। बङ्गालको खाडी नेपालबाट कति टाढा रहेको छ? 1127 किलोमिटर। नेपालबाट सबैभन्दा नजिक पर्ने महासागर कुन हो? हिन्द महासागर। नेपालबाट सबैभन्दा नजिक पर्ने विमानस्थल कुन हो? पटना विमानस्थल। नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? कोलकाता बन्दरगाह। भारत र चीनपछि नेपालबाट सबैभन्दा नजिक पर्ने देश कुन हो? बङ्गलादेश। नेपाल विश्वको कत्यौँ ठुलो देश हो? 93औँ। नेपाल एसियाको कत्यौँ ठुलो देश हो? 26औँ। नेपाल दक्षिण एसिया सार्कको कत्यौँ ठुलो देश हो? पाँचौँ ठुलो देश। नेपालभन्दा भारत कति गुणा ठुलो रहेको छ?
22 गुणा ठुलो रहेको छ।
नेपालभन्दा चीन कति गुणा ठुलो रहेको छ?
65 गुणा ठुलो रहेको छ।
विश्वको सबैभन्दा ठुलो देश कुन हो?
रसिया।
नेपालभन्दा रसिया कति गुणा ठुलो रहेको छ?
116 गुणा ठुलो रहेको छ।
नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ?
गौरीशङ्कर हिमाल।
गौरीशङ्कर हिमाल कुन जिल्लामा पर्दछ?
दोलखा जिल्ला।
नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ?
885 किलोमिटर।
नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ?
193 किलोमिटर।
कोशी नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ?
दामोदर।
महाकाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ?
शारदा।
मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ?
महानन्दा भनेर भनिन्छ।
कर्णाली नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ?
घाघरा नदी भनेर चिनिन्छ।
फेवाताल कुन जिल्लामा पर्दछ?
कास्की जिल्लामा।
उत्तर हिमालदेखि दक्षिणमा चुरे क्षेत्रसम्म फैलिएको जिल्ला कुन हो?
सिन्धुपाल्चोक जिल्ला।
उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको जिल्ला कुन हो?
धादिङ जिल्ला।
नेपालको नक्सा जस्तो आकार भएको जिल्ला कुन हो?
बागलुङ।
भारतको नक्सा जस्तो आकार भएको जिल्ला कुन हो?
सङ्खुवासभा।
भुटानको नक्सा जस्तो आकार भएको जिल्ला कुन हो?
मनाङ।
हलो जस्तो आकार भएको जिल्ला कुन हो?
रामेछाप।
चिया खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो?
इलाम।
कफी खेतीको लागि प्रसिद्ध जिल्ला कुन हो?
गुल्मी।
झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
बागलुङलाई भनेर चिनिन्छ।
हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई चिनिन्छ?
मनाङ र मुस्ताङ।
नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ?
पूर्वी रुकुम।
तपाईको लागि प्रश्न, नेपालमा कतिवटा अञ्चल रहेका यसको जवाफ कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला।
थिए?
Okay, bye.